एक लाइनमा अघिदेखि भनेका कुरा सार कुरालाई हजुरले बिर्सेर पटक पटक मलाई यो चाहिँ भएको हो।
ठोकर लाग्यो भने बस काम बन्यो। टेबल अस्ति नै भनेको नि दरो चाहिन्छ।
किम कर्तव्य विमूढ भएर चाहिँ बाहिर हेर्छ अनि भित्रबाट खरायोले हेर्छ अनि खरायोले भन्छ, ओ बाघज्यू आज म किन बचेँ तपाईँलाई थाहा छ भन्छ क्या उसले। अनि खै मलाई थाहा भएन किन बचिस्, सुन्ने हो भनौँ भन्छ क्या उसले। ल भन्न त सुनौ, अब आज अब भागिहालिस् बचिहालिस्, अब मेरो कुरा त के सुन्थिस्, सुन्ने भनेकै तेरै हो होइन, जो शक्तिशाली छ उसको कुरा नै सुन्ने हो। अनि ल आज तेरै कुरा सुनौ, म शक्तिशाली हुँदा हुँदै पनि मलाई हराएर बाँच्न सफल भइस्, अहिले त तैँ शक्तिशाली। ल सुनौ।
अनि सर नमस्कार, स्वागत छ हाम्रो पुनः यस कार्यक्रममा।
नमस्कार। हजुर हजुर, सुरु भइगयो कि?
हामी एकदम सुरु गरिसकेका छौँ।
हजुर एकदम ठिक छ सर।
ठिक छ? हजुर हजुर। अनि अब आजको हाम्रो बसाइ पनि विशेष त अस्ति हामीले अध्यात्मलाई अलिकति छोयौँ होइन सर?
हजुर एकदम।
अब आज त्यसै अन्तर्गत रहेर अझै अलिकति गहिरिएर जाने हो कि अथवा के छ सरको धारणा यसो?
मेरो चाहिँ केही छैन अहिले चाहिँ।
हजुर
तत्काल चाहिँ के भयो भने यो पुरै निर्विचार भइराखेको छ, मन टोटल्ली खाली छ अहिले।
हजुर हजुर
अब त्यसमा कतिको ढुङ्गा हान्न सक्नुहुन्छ र ती तरङ्गहरूलाई कतिको तरङ्गित गराउन सक्नुहुन्छ, त्यसमै निर्भर हुने भयो आजको हाम्रो गफ गफ चाहिँ।
हजुर, एकदम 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 धन्यवाद हजुरको अमूल्य समयको लागि हामी साह्रै नै आभारी छौँ।
हजुर।
र हाम्रो विशेष त अब चिन्तन नै अध्यात्मकै अन्तर्गत रहेर हामी गरिरहेको हुनाले अस्ति हामीले अध्यात्म के हो भन्ने विषयमा थोरै हामी छोएका थियौँ। आज त्यही विषयमै रहेर अध्यात्म के हो त भन्ने विषयमै रहेर अध्यात्मका धेरै बाटाहरू छन् भन्ने कुरा पनि हामीले अस्ति चर्चा गऱ्यौँ।
हजुर हजुर
अध्यात्मका बाटामध्ये मान्छे जसरी पनि अध्यात्म अथवा चाहिँ नि मोक्ष प्राप्त गर्न सक्छ भन्ने विषयमा पनि हामीले छलफल गरेको मलाई याद छ।
हजुर।
अब आजको बसाइमा ती सबै कुराहरू प्राप्त गर्नको लागि जस्तोसुकै बाटो पनि अपनाउन सकिन्छ भने हामीले योगलाई अथवा चाहिँ हामीले सामान्यतया जुन अब अध्ययन गर्ने मान्छेहरू हुनुहुन्छ, जुन साधना गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले मात्रै गरेको कुरालाई अलिकति सामाजिक रूपमा अलिक बढी प्रतिष्ठित मान्नेको कारण चाहिँ किन हो त? किनभने यदि अब अस्ति हामीले उदाहरण दिनुभएको थियो सरले, एउटा वेश्या जस्तो मान्छे पनि समाजले जुन वेश्या भनेर चित्रित गरेको मान्छे पनि मोक्षको लेभलमा प्राप्त गरेको हुन्छ, समाजको लागि त त्यो एउटा नराम्रो मान्छे हो नि, तर पनि त उसले पनि मोक्ष प्राप्त गरेको रहेछ भने किन हामीले त्यो क्याटेगोराइज गरेका छौँ त?
मान्छे